नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो लक्ष्मी कँडेल।
घर कहाँनि?
घर पर्वत।
ए, हजुरको पनि सहकारीमा पैसा डुब्यो?
हजुर डुबे।
कसरी कमाएको पैसा थियो?
साइकल पसल छ, सानोतिनो व्यापार गरेर राखेको पैसा, दिनको 150 राखेको पैसा राख्ने निकाल्ने गरिराखेको थियौँ। एक्कासी एउटा भाइ आएर ल राख्नुहोस् खाता खोल्नुहोस् भनेर त्यही नवीन पोखरेल भन्ने भाइले आएर खाता खोल्न लाउनु भयो। अनि दिनको 150 राखेको पैसा हो, हेर्नु, खाइ नखाइ राखेको पैसा हो, भोलि आउन बाबु नानीहरूलाई होला केही भनेर राखेको पैसा हो। अब उहाँ अब त्यहीँ काम गरिराख्ने, आज नि राख्नु भोलि नि राख्नु भनिराख्नु भयो। हामीले उहाँको विश्वासमा नि राख्यौँ पैसा। अनि त्यही राख्नाले अब 1-2 वर्षसम्म 150 राखेको पैसा डुबेको छ त्यहाँ। भोलि आउन बाबु नानीलाई पढाउन पर्ला, खर्च चाहिन्छ भनेर राखेको पैसा हो। अब अहिले हामी 3-4 वर्ष भइसक्यो सहकारीमा अब डुबेको पैसा पाइएला भन्दै पहिलाको सरकारलाई पनि धाइराख्यौँ, केही गर्नु भएन। अब अहिलेको सरकारले गर्नुहुन्छ भन्ने आशा विश्वास राखेको छ।
सहकारीमा पैसा डुबे पछाडि चाहिँ तपाईँहरूको घर कसरी चलिराखेको छ?
अब त्यही सानोतिनो व्यापार गर्ने यताउति गरेर अब चलिरहेछ। बाबु नानीहरू बिरामी हुन्छन्, अब पैसो छैन, ऋण धन खोजेर चले। पैसा
जति पनि तपाईँको आम्दानी र त्यसको बचत थियो त्यो सबै सूर्यदर्शनमा थियो?
हजुर त्यही थियो, दिनको 150 राखेको पैसा।
अन्त कतै सेभिङ थिएन?
थिएन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब जीबी राईलाई ल्याउन पर्यो पहिला त। अब हामी सबै सहकारी पीडितले न्याय पाउन पर्यो, पैसा पाउन पर्यो, जसरी भए पनि ल्याउन पर्यो हेर्नु। अब त्यो पहिला अब ल्याइदिनु भएन, अहिलेको सरकारले जीबी राईलाई ल्याउनै पर्यो हेर्नु। अब रवि लामिछानेज्यूले नि भन्नुभएको थियो अब ल्याउँछु भनेर भन्नुभयो, अहिले उहाँ नै हुनुहुन्छ, तर ल्याउनु होला भन्ने विश्वास छ हामीलाई पनि, ल्याउनु होला।
भनेको अब सरकारले सुरु गर्छु त भनेको छ, आशावादी चाहिँ हुनुहुन्छ?
100 दिनभित्र दिन्छु हजुरहरूको पैसा, हामीले दिलाउँछौँ, हामीलाई भोट दिनुहोस् हजुरहरूले, हामीलाई नै भोट हाल्नुहोस्, हामीले दिन्छौँ भनेर हामी सबैले गाउँमा गएर भोट हालेर पनि आएका हौँ। भोट पनि
तपाईँलाई पनि भोट हालिदिनुहोस्, हामी तपाईँहरूको सहकारीमा डुबेको पैसा फिर्ता दिन्छौँ।
100 दिनभित्र दिन्छौँ भन्नुभयो।
100 दिनभित्र।
100 दिनभित्र हामी सहकारी पीडितको पैसा सानो ठुलो रकम जति हुन्छ, उहाँ सम्पत्ति बेचेर हुन्छ कि कसरी हुन्छ हामी दिन्छौँ भन्नुभयो। अब बोले अनुसार काम गर्नुभयो भने हामीलाई पनि खुसी लाग्ला।
बोले अनुसार तपाईँहरूले काम चाहिँ गरिदिनु भयो चुनावमा?
हामीले गऱ्यौँ, हामीले भोट हाल्ने काम हामीले भोट हालेर दियौँ, जितायौँ, जित्न जित्नुभयो, खुसी लाग्यो, ठिकै छ।
हस्, हुन्छ।
तर हामीले न्याय पाउनु पर्यो कि।
हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
हस्।